बिस्तारै हिँड न। हामी बिहानको 5 बजे अन्नपूर्ण केबल कार पोखरामा छौँ। अनि जल्दी जल्दी हिँड्दाखेरि बाबुको जुत्ता लिनै बिर्सिएछ। मजा मात्र छ बाबुको खुट्टामा।
म त 5:30 भन्दैन, 4 बजे।
5:30 भनेको हिजो होटलवालाहरू 5:30 भन्दै थिए। अनि फेरि अघि यसलाई फोन गरेको, अब कि तपाईँहरू सनराइज हेर्ने भए भर्खर हिँड्नु होइन भने त तपाईँहरू 8 बजे आउँछ गाडी भन।
यो हो के अरे अन्नपूर्ण केबल कार।
ज्याकेट टाढो त भयो त मान्नु भयो।
त्यहीदेखि माथितिर हो क्या अब, खै कता कता अँधेरोमा। अब हामी यहाँदेखि केबल कार हुँदै पञ्चमुखी जान्छौँ। पञ्चमुखी ऊ त होला कि सायद उहाँ माथिको त हो, उहाँ माथि टल्क्यो क्या।
हो त
र हामी चाहिँ टिकट लिएर अब माथि जान लागेछौँ। हतार पतारमा, आहा हतार पतारमा केही गर्न नि पाइएन। ए बच्चा बोक्न नि।
पोखरामा रहेको अन्नपूर्ण केबल कारमा प्रवेश गरिसकेको छौँ। टिकट चाहिँ 700 रुपियाँ रहेछ। अनि ल्याउनु लैजाने। अनि बाइचान्स बसको पनि व्यवस्था रहेछ। तपाईँको के अरे होटलसम्मै बस आउँछ। अनि हामी चाहिँ बिहानको सनराइज हेर्न भनेर चाहिँ आएको है।
ला हामी चाहिँ केबल कारभित्र आइपुग्यौँ। हामी चाहिँ पञ्चमुखी जाँदैछौँ।
क्या देखिया देखिया
अँध्यारो भयो क्या, उज्यालोमा भए बरु
कस्तो क्लियर आउनु रहेछ यसमा, बरु मेरोमा त खासै आएको थिएन। अब कान्टुङ हुन्छ अब। यिनी त चढिगयो नि त, नो भन्छ
कान सुन्निन्न।
टुम्म हुन्छ कि
आवाज के को बाहिर यस्तो नि
हावा पस्नु आउनु कि बाहिरको
ए
आउट बस्छ होला क्या।
पस्छ, अक्सिजन उसको पस्छ।
हामी मात्र चल्छ, त्यो ड्राइभर होइन।
ड्राइभर किन्छ त लोटो माथि लोटोमा
ड्राइभर कहाँ हुन्छ र, चलाउने उसो हुन्छ नि।
हो र, म त
माथि लोटोमा लोटोले चल्ने त
ड्राइभर होला भनेको भए कता कता अँध्यारो।
ल मम्मीलाई चाहिँ ड्राइभर हुन्छ केबल कारमा भनी लागेको रहेछ। अब चाहिँ थाहा पाउनु भयो नि त, मम्मीलाई गएर सुनाउनु भयो न, ए यस्तो चढेको यता गएको। अब बोहीहरूलाई
बडा बोहीलाई लैजान त कति चढ्न मन लाग्यो, यस्तो ढिलो चढ्ने चाहिँ नि, म त छिट्टो हिँड्छ अरे त्यही उ जस्तो भनेको थिएँ।
उहाँको लिएर जान हो के अरे
अन्नपूर्ण त्यहाँ बुटोल
बुटोलको उसमा लान हो के, त्यो के हो कि सिद्धार्थमा होइन, अर्को लुम्बिनी
लाइन गयो भने त त्यहीँ बस्ने होला।
अन्नपूर्ण हो क्या त्यो नि,
होइन, लुम्बिनी केबल कार हो।
त्यो पनि यिनीहरूको हो क्या।
ए त्यहाँ अस्ति नै देख्यो बोहीले जाम जाम भन्यो।
बाटो गाडी नै आउनु पर्छ कि।
यहाँदेखि चाहिँ पोखरा यस्तो देखिने रहेछ।
हामी चाहिँ बिहान 5:30 बजेको छ भर्खर।
यहाँदेखि चाहिँ सुनैसुनको अरे, सुनैसुनको प्यालो के है
म यता बस्छु क्या,
दुईमा हो।
गाइस हामी चाहिँ अब भ्यू पोइन्टमा आइपुग्न लागेका छौँ। 10 मिनट हिँडेपछि भ्यू पोइन्ट आइन्छ अरे। ऊ हिमाल देखियो भनेको अन्नपूर्ण। हामी अन्नपूर्ण हेर्न आएका छौँ। अनि थोरै चिसो छ। अनि दामी दामी होटलहरू रहेछ यता। ए बुढी यहाँ रहेछ नि त त्यो होटल, मैले उसा देखेको होटल त यहाँ रहेछ।
जाम्ला है।
जान्छ कति महँगो होला जाम भन्छ नि यार।
ल
हजुर एक ठाउँ बसेर खिच्छ कि म जान्छु अनि मम्मी खिच्नु
ड्याडीले चाहिँ यहाँ बाबुलाई बोकेर हिँड्नुभयो हो कि अनि
होइन। ये नशा है ना, मैं ढुकुरना चाहता हूँ, कूदना चाहता हूँ, लड़ने भी चाहता हूँ, लेकिन मैं रुकना नहीं चाहता हूँ ना।
हाम्रो बेस्ट यहाँ हाम्रो छन् झन् पर्सनल सनराइज। ल अगाडि हिँड्नु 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 मम्मीलाई। ल मम्मीलाई के गर्ने, घुमाउन लिएको मम्मीलाई दिनभरि घुम्ने रातभरि छटपटाउँदै सुत्ने। ए यहाँ घुमेको अरे भन्ने हुन्छ नि त,
त्यस्तो हुन्छ नि त।
रहर पुरा गरेर मरियो भन्ने हुन्छ नि त न मम्मी। मेमोरी रहन्छ पछिसम्म, म यहाँ गएको यहाँ घुमेको भनेर। जति दुःख पाए पनि घुम्ने ठाउँमा घुम्न पर्यो पाएको बेलामा। र हामी चाहिँ यत्तिकै उकालो आइपुग्यौँ। यहाँबाट ल राम्रो हिमाल देखिन्छ। ल अब सनराइज आउने बेला भयो, 50 भयो, अब 6:10 मा सनराइज आउँछ। हामी चाहिँ अब यति उकालो चढ्छौँ अन्त माथि।
हामीले खेतमा मकै उरी छर्यो भने चढाएर खान पर्यो भने अन्नपूर्णतिर फर्केर खाओ भन्नुहुन्थ्यो के हाम्रो बाजेहरूले, ससुराबाहरूले। अनि अन्नपूर्णतिर फर्केर खायो भने स आउँछ अरे, खान पुग्छ अरे।
ल फर्किनु त एकचोटि अन्नपूर्णतिर।
अनि कोदो बनायो भने कोदोको दाइ लाउँथ्यौँ, रातभरि कलाउँथ्यौँ, कलाएर चुलाएर राखिन्थ्यो। अन्नपूर्णतिर फर्काएर आसी गाह्रो हो, पाटी गाह्रो हो भनेर भन्नुहुन्थ्यो। आज हामी अन्नपूर्ण हिँड्यौँ। अब यो नजिकै
फाइनली अन्नपूर्ण हिमाल हेर्न आइयो त।
यतिखेर हामी पञ्चमुखी डाँडोमा आइपुगेका छौँ। पञ्चमुखी गणेश ठिक मेरो सामने हुनुहुन्छ। अनि यो चाहिँ सायद कैलाश्वर महादेवको मन्दिर हो। यता चाहिँ श्री गणेशको रहेछ। ल ल दामी छ ठाउँ।
This morning view thrills me, leaves me speechless with its sight.
Finally हामीले चाहिँ सनराइज हेरिसक्यौँ। सनराइज अब माथि आइसक्नुभयो। अब हामी चाहिँ यता पञ्चमुखी मन्दिर सबैतिर डुल्छौँ। गणेशको मूर्ति नजिकबाट हेर्नलाई जाउँ।
होटल हिमाल हिमाल भनिरहेको के, हिमालमा फोटो खिच्दै त मेरो होटल त त्यत्तिकै हिमाल हिमाल भनिरहेको छ। हिमाल गइस भने फोटो खिचेर आइज है
कसले?
होटल मेरा कोरियन दाजुहरूले के।
आउनु म
ल अब यो चाहिँ
तिम्रो त्यहाँ के उस गर्ने हो, मैले फोटो खिच्ने
कहाँ बाउ बिना आउनु भयो। हाम्रो अब त्यस्तो त्यस्तो खिच्दिनौँ के। ल यो हो पञ्चमुखी।
कति रसिलो रहेछ त्यो त।
हेर्नु, श्री कैलाश्वर महादेव।
मम्मीले घन्टी बजाउँदै हुनुहुन्छ यहाँ चाहिँ। ओ मम्मी आएर त हिमाल हेर्नु कस्तो राम्रो देखिएको छ त।
टलक्क हो यताको फोटो लिएको त्यसले कता गयो?
आउनुहुन्छ अहिले?
त्यसको दाइ भाइलाई देखाउनु।
ल घन्टी बजाउनु जाऊँ त। कति चिसो वरिपरि। भित्र त के छ, केही पनि छैन भित्र त, पूजाहरू हुन्न। केबल कार हामी चाहिँ त्यहाँदेखि आएको।
मुना यता भेट्ट म त यतै बस्नु ख्या जस्तो
हजुर ल ल बसौँ ल।
बसौँ। त्यो बजारमा कति मन पर्यो मलाई।
मम्मीलाई चाहिँ पोखरा एकदमै मन पर्यो अरे। अनि मम्मी पोखरा एकदम राम्रो लाग्यो, यति बस्न मन लाग्यो।
राम्रो लाग्यो मलाई, यतै बस्नु मन लाग्यो।
ल उताको बेचेर यतै आऊँ भनौँ न त बाबालाई। बाबा यतै पोखरा आएर बस्ने।
त्यही भन्न पर्ने भयो। हिमालको नजिकै चिसो राम्रो ठाउँ, यस्तो राम्रो।
ल अब हामी माथि जाउँ है।
ल जानु।
अब के गर्ने, बच्चा यसरी डाइपर साइपर यताउता बोकेर हिँड्नुपर्छ। अब सुस्तरी आउनु हतारमा बिचरा छोरोको चप्पल पनि छुटेछ कि। हिजो फोन हान्नु चाहिँ फोनै उठाउनु भएन ड्राइभर दाइले। अनि आज एक्कासी फोन गरेर ल हामी यता आइसक्यौँ है छिटो आउनु भन्नुभयो। अनि छिटो भर्खर धन्न उठेर बुरुस गर्दै थियौँ हामी चाहिँ। अनि बुरुस गर्ने बित्तिकै बाबुलाई त मुख नधोइकन नि जुरुक्कै उठाएर लिएको गाडीमा ज्याकेट लगाइदिउँ। ल न
भन्नु होला, यताबाट घुमेर आउनु।
हजुर।
तिन दुईजना हुनुहुन्छ।
ओहो मम्मी आउँदै हुनुहुन्छ।
तिनवटा तिनवटा।
हजुर भ्यू पोइन्ट हेर्नको लागि टिकट लियौ।
गुड मर्निङ हो, 10 रुपियाँ
Thank you. ल आउनु आउनु।
ल जानु जानु हजुर।
दामी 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 दामी।
আসে তবে একলা চলো রে, তবে একলা চলো, একলা চলো, একলা চলো, একলা চলো রে, তবে একলা চলো, একলা চলো, একলা চলো, একলা চলো রে। যদি তোর ডাক শুনে কেউ না আসে তবে একলা চলো রে। যদি কেউ কথা না কয়, ওরে ওরে ও অভাগা, কেউ কথা না কয়, যদি সবাই থাকে মুখ ফিরায়ে, সবাই করে ভয়, তবে পরাণ খুলে ও তুই ফুটে তোর মনের কথা।
अब हामी चाहिँ पञ्चमुखी मन्दिरहरू अनि यहाँ सनराइज सबै भ्यू पोइन्टहरू सबै हेरिसक्यौँ। अब चाहिँ हामी अब केबल कारतिर जाउँ। ड्याडीले चाहिँ बाबुलाई बोकेर दगुर्नु भयो। अब हामी पनि पछि पछि दगुर्ने हो। फेरि यता र त कहाँ हिँडेको सानो? हजुर आमा त उता हुनुहुन्छ के जाउँ त आमासँग। पाम पाम खाने?
पानी खाऊ
ए पाम।
बाबा।
साह्रै रमाइलो लाग्यो मलाई,
Wow, so beautiful.
रमाइलो लाग्यो।
सो ब्युटिफुल भनिदेऊ र खै।
Wow, so beautiful.
मेरो बुढीलाई चाहिँ गाडीमा आउँदा चाहिँ नाम भए पनि यहाँ जग्गा हेरेपछि किनम किनम भयो अरे,
ए त्यो कति रमाइलो त्यो बजार होला, त्यो के बजार हो कि त्यो
भयो नि, मम्मीलाई त भएछ।
मम्मीलाई नै किनम किनम भएछ अरे। अब यस्तो डाँडोमा
मलाई रमाइलो लाग्यो।
रमाइलो लाग्यो घुम्न आउने ठाउँ यहाँ बस्ने, तर किन्न चाहिँ किन्न। फेवाताल फेवाले हामी चाहिँ भर्खर सनराइज हेरेर आएका छौँ।
फेवातालको त्यो हो, त्यो उसो बिचको डुङ्गा हो कि के हो?
अनि यतिखेर हामी केबल कारबाट तल झर्दैछौँ, किनकि अहिले 8 बजेदेखि 10 बजेसम्म चाहिँ मर्मत काम हुँदैछ अरे केबल कारमा।
मन्दिर त्यो।
अनि त्यही भएर त्यति धेरै घुम्ने ठाउँ पनि छैन, तर जिपलाइन सिपलाइन गर्ने भए चाहिँ अलिक टाइम लाग्थ्यो होला। तर हामी जिपलाइन नगरेर आज बन्जी जाने होइन बुढी, आज बन्जी गर्न जाने भनेर
ए हेर त अरू त कति अप्ठ्यारो।
अनि र हाम्रो बस चाहिँ यहाँ आएर बसेछ, सबैजना आएर बस्नुभएछ। अब हामी पनि निस्किन लाग्यौँ। जिउ गर न,
नमस्ते
Nina, namaste.
जिउ गर।
Oh, namaste. Good, good.
हिँड्छ गरे न त,
You are encouraging the baby to be naughty. You guys need to be good.
अहिले चाहिँ हामी यहाँ अहिले नास्ता खानलाई आएको छौँ।
बाहिर अब बाजेले बाहिर
यति नास्ता खाएर चाहिँ यहाँ एकछिन रेस्ट गर्छौँ। अनि रेस्टपछि अब कता जाने यसो डिसिजन गर्छौँ। अनि भिडियो चाहिँ धेरै लामो भएको भएर मैले चाहिँ क्लिप क्लिप हाल्ने छु। झ्याउ नमानिकन अन्त्यसम्म भिडियो हेरिदिनु होला।
टाइम लाग्यो त।
Thanks for watching.
म त आबु किरी यहाँ बसेर हेर त, आबु किरी।
Bye.